साउन 1 गतेदेखि भाद्र 21 सम्म भक्तहरू पशुपतिमा हुनुहोला जम्मा। सङ्कटमोचन विराट ज्ञान महायज्ञ लाग्छ, मनोकाङ्क्षा पुरा हुन्छ, दुःख कष्ट भाग्छ।
राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा यो देशमा अहिले सङ्कट आएको छ। कस्तो सङ्कट छ भन्दा घरमा सङ्कट छ, परिवारमा सङ्कट छ, देशमा सङ्कट छ, राजनेतामा सङ्कट छ, हुँदा हुँदा अहिले त कानुनमा पनि सङ्कट।
हामी धर्ममा विश्वास गर्ने सम्पूर्ण सनातनी जो जो हिन्दूहरू छौँ, जो जो नेपाली छौँ, यहाँहरूले हामीले पूजापाठ लगायत विभिन्न सङ्कटहरू हटाउने कार्य त गर्छौँ, तर त्यसलाई विधिवत रूपमा पूर्ण तवरले एकदमै विद्वत विद्वान गुरुवरहरूबाट शुद्ध मन्त्रबाट यसलाई सम्पन्न गराउनलाई यस पटक पशुपतिमा विराट ज्ञान महायज्ञको आयोजना भएको छ।
साउन 1 गतेदेखि भाद्र 21 सम्म भक्तहरू पशुपतिमा हुनुहोला जम्मा। सङ्कटमोचन विराट ज्ञान महायज्ञ लाग्छ, मनोकाङ्क्षा पुरा हुन्छ, दुःख कष्ट भाग्छ। हे पुण्य मिल्छ हे मेरो भक्त कति हो कति, दर्शन गर्न आउनु है पशुपति। पुण्य मिल्छ हे मेरो भक्त कति हो कति, दर्शन गर्न आउनु है पशुपति। सम्पूर्ण श्रद्धालु भक्तजनहरू जय श्री राधे राधे। हामी यति बेला यस पशुपति क्षेत्रको हंस मण्डप क्षेत्रमा रहेका छौँ। तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यहाँ तीव्र तयारी गरिराखेको छ। तपाईँ सबैलाई थाहा छ, थाहा पाउनु भएको छैन भने म सूचना जाहेर गरिहाल्छु। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ यही श्रावणको 1 गतेदेखि यो क्षेत्रमा आयोजना हुन गइराखेको छ। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँ हामी सबैको दुःख कष्ट मोचनको लागि यहाँ अत्यन्तै दिव्य ढङ्गबाट यज्ञ आयोजना हुन गइराखेका छ। देश विदेशका कथावाचक वाचिकाहरूको यहाँ उपस्थित हुनेछ र तसर्थ पनि सम्पूर्ण भक्तजनहरूलाई यहाँ उपस्थित भइदिन म अनुरोध गर्न चाहन्छु। यति बेला अत्यन्तै अत्याधुनिक प्रविधिको जर्मन ह्याङ्गर पण्डाल निर्माण गरेर आम भक्तजनहरूलाई सुविधा, आम भक्तजनहरूको लागि कथा श्रवण गर्नको लागि यहाँ अत्याधुनिक ढङ्गबाट पण्डाल निर्माण गर्ने कर्म पनि अगाडि बढिरहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू जय श्री राधे राधे। हामी यति बेला यस पशुपति क्षेत्रमा रहेका छौँ र विशेष गरी हंस मण्डप क्षेत्रमा रहेका छौँ। यो हंस मण्डप क्षेत्रमा आगामी श्रावण 1 गतेदेखि मानव सेवा फाउन्डेसन नेपालले मनोकामना पूर्ति यज्ञको यहाँ आयोजना गर्न गइराखेको छ। बिचमा आदरणीय गुरुदेव लामो समयदेखि मानव सेवा फाउन्डेसनसँग जोडिएर यस्ता कर्महरू गरिराख्नु भएको छ। आदरणीय गुरुदेव हामीसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। जय श्री राधे राधे गुरु।
जय श्री राधे, हरिओम नारायणम।
अब अहिले श्रावण महिनामा मानव सेवा फाउन्डेसन नेपालले यहाँ विशेष गरेर मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञको आयोजना गरेको छ। आम श्रद्धालु भक्तजनहरूलाई यो सङ्कटमोचन अनि मनोकामना पूर्ति यो यज्ञ आयोजना गर्नुको उद्देश्य के हो, यो स्पष्ट पारिदिनुहोस् न।
जय शम्भु, हर हर महादेव। राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा यो देशमा अहिले सङ्कट आएको छ। कस्तो सङ्कट छ भन्दा घरमा सङ्कट छ, परिवारमा सङ्कट छ, देशमा सङ्कट छ, राजनेतामा सङ्कट छ, हुँदा हुँदा अहिले त कानुनमा पनि सङ्कट। कानुन भन्ने चाहिँ त्यस्तो चिज हो नि जसले त नीति निर्माण गरेर चाहिँ होइन अन्याय अत्याचारमा परेकालाई चाहिँ नियम दिने हो। त्यो कानुनमा पनि सङ्कट आएको हुनाले त्यस कारणले यो राष्ट्रकै सङ्कटलाई मोचन गर्नको लागि, अब राष्ट्रको सङ्कट मोचन भन्दा राष्ट्रमा त व्यक्ति हुन्छ, हरेक व्यक्तिका सङ्कट मोचन गर्नको लागि यो सङ्कट मोचन महायज्ञ मानव सेवा फाउन्डेसनको आयोजनामा बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजले यो सारा देशको, सारा व्यक्तिको, सारा जनको सङ्कट समाधान होस् भन्ने हेतुबाट यो सङ्कट मोचन महायज्ञ यसपालिको श्रावण महिनामा पशुपतिको प्राङ्गण, राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा गरिएको छ। किन त भन्दा राष्ट्रको देव नै पशुपति देव हो र यसको प्राङ्गणबाट नै राष्ट्रको एउटा चाहिँ हाम्रो धर्मको सञ्चार हुन्छ। त्यसकारणले यो प्राङ्गणमा गरिएको छ। यो देवभूमि हो, यो ऋषिभूमि हो, यो ज्ञानभूमि हो, यो तपोभूमि हो। अन्य देश र नेपालको तुलना फरक छ। अन्य देश देश मात्रै हुन्, यो देवभूमि, ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि भएकोले यो ज्ञानलाई उजागर गर्न र हाम्रो जुन वैदिक पूर्वीय दर्शन छ, जुन वेदमा, सिद्धान्तमा, मन्त्रमा निहित भएको, त्यसलाई विभिन्न शास्त्रमा होइन, उपनिषदहरूमा, रामायणमा, महाभारतमा अनि गीतामा लगायत 4 वेद 18 पुराणमा जुन विधि विधान छ, त्यो विधि विधानलाई लिएर, त्यो विधि विधानलाई समातेर अब के के गर्दा सङ्कट मोचन हुन्छ त भन्दा त्यहाँ सङ्कट मोचन गर्ने हनुमानको आराधना गर्दा सङ्कट मोचन हुन्छ, देवीको आराधना गर्दा सङ्कट मोचन हुन्छ, दुर्गाको आराधना गर्दा सङ्कट मोचन हुन्छ, हैन, भगवानहरूको आराधना गर्दा सङ्कट मोचन हुन्छ। र त्यसकारणले यसपालि त्यो विधि विधान जुन सङ्कट मोचनको विधि छ त्यो निष्ठामा रहने ती गुरुहरूले चाहिँ एक छाक खाने, फलाहार गर्ने, कसैसित नछुने र उनीहरूले चाहिँ आवृत्ति गर्ने र हवन गर्ने र जुन व्यक्तिको जुन मनोकामना छ तपाईँको के विषयमा सङ्कट मोचन गरिदिने हो त्यसलाई सङ्कल्प गराएर उनीहरूले त्यसरी चाहिँ श्रवण पूजन र चाहिँ हवन गरेपछि सङ्कट मोचन हुने विधि छ। त्यो विधि अनुसार यसपालि पशुपतिमा हुँदैछ। त्यसकारणले म के भन्छु भने हिजो घर थिएन, दुवार थिएन, बस्ने ठाउँ थिएन, परिवार साथमा थिए। आज घर छ, महल छ, बस्ने मान्छे छैन। छोराछोरी घर छोडेर परदेश गएका छन्। के को लागि भन्दा कमाउनको लागि। के को लागि कमाउने भन्दा खाना बस्नको लागि। खाने बस्ने घर त यहीँ त थियो त। मान्छेमा किनभने विचारमा सङ्कट आयो, शरीरमा सङ्कट आयो, सोचमा सङ्कट आयो, राष्ट्रमा सङ्कट आयो, हरेक व्यक्तिमा अनेक खालको सङ्कट आयो। त्यो सङ्कट भनेको पहिलो हो विचारको सङ्कट। किनभने तपाईँको मन स्थिर हुनु पर्यो नि, तपाईँको मनै स्थिर छैन। आज राष्ट्रमा कसैको मन स्थिर छैन, राजनेताको मन स्थिर छैन। बिहान एउटा कुरो बोल्छ, बेलुका अर्को कुरो बोल्छ, दिउँसो अर्को कुरो बोल्छ, होइन। वकिलले चाहिँ नियम कानुनलाई चाहिँ फलो गरेर चाहिँ न्याय दिन पर्ने, उसले पनि अनेक थरी बोल्छ। त्यसकारण यो राष्ट्र नै अनेक खालको सङ्कट आएको छ। यो सङ्कट राष्ट्रको सङ्कटलाई नै मोचन गर्नको लागि, हरेक व्यक्तिका आफ्ना सङ्कटलाई मोचन गर्नको लागि यो महायज्ञ, यो सङ्कट मोचन महायज्ञ, मनोकामना पूर्ति। तपाईँले कुन मनोकामना लिएर आउनुहुन्छ र के को सङ्कट मोचन गराउनुहुन्छ त्यसको पूर्ति भइहाल्छ। त्यसकारणले यो ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन महायज्ञ यो पशुपतिको प्राङ्गणमा हुँदैछ। तपाईँहरूले आउँदाखेरि यो साइड के भन्छ यसलाई, यो दक्षिण ढोकातिरको गाउँलाई पिङ्गला स्थान हो।
पिङ्गला स्थान।
पिङ्गला स्थानबाट जब मूल गेटबाट पस्नुहुन्छ, सुमार्गी भवनपट्टि दाहिने साइड नभइकन बायाँ साइडमा यहाँ विशाल कार्यक्रमहरू, सङ्कट मोचनका कार्यक्रमहरू भएका छन्। साथमा चाहिँ रुद्रगारेश्वर पशुपतिकै भित्र प्राङ्गणभित्र माथि उत्तरपट्टि साइडमा कैलाशभन्दा मुनतिर त्यहाँ चाहिँ पाठ पारायण, रुद्राभिषेकदेखि लिएर हरेक क्रियाकलाप हुनेछन्। र हजुरहरू आएर यहाँ चाहिँ जोडिएर आफ्ना के विषयमा सङ्कट छन् त्यो सङ्कटलाई के सङ्कल्पबाट मोचन गराउने हो, तपाईँका सङ्कटहरूमालाई चाहिँ मोचन गराउनको लागि आउनुहोस् र यहाँ हुने कर्ममा सहभागी बन्नुहोस् र आफ्नो सङ्कल्प गराउनुहोस् र सङ्कट मोचन गर्नुहोस्। हजुरको पनि सङ्कट मोचन होस्, राष्ट्रको पनि सङ्कट मोचन होस् र आउने दिनमा यो राष्ट्र एउटा सत्मार्गको गतिमा यो देशका राजनेताहरू, यो देशका धर्मप्राण व्यक्तिहरू, हरेक मानवहरू सुख शान्ति सुविधा भोग गरून्, ऐस गरून्, आनन्दमा रहून्, यही कामनाका हेतु यो महायज्ञको आयोजना भएको छ। यो महायज्ञको आयोजना जसले मानव सेवा, हरेक मान्छेको सेवा, अहिले हरेक बाल बच्चा वृद्ध सबैको सेवा गर्नुभएको छ, अनाथ बेसारालाई पाल्नुभएको छ, पालन पोषण गर्नुभएको छ र तिनका एउटा भवन निर्माणार्थको सहयोगको खातिर पनि यो महायज्ञको आयोजना गरिएको छ। त्यहाँबाट सबैको सङ्कट मोचन गरेर सबैलाई अगाडि बढाएर सबैलाई सहयोग गरेर रहेको शेष बाँचेछ भने र त्यो शेषबाट चाहिँ ज्येष्ठ नागरिक वृद्ध आश्रम र बाल आश्रम, अनाथ आश्रम बन्ने योजना सहितको यो कार्यक्रम छ। त्यसैले म के भन्छु भने घर देशमा, परदेशमा, विदेशमा जहाँ जहाँ हुनुहुन्छ बुबा मुमा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, यस सङ्कट मोचन महायज्ञमा सहभागी बन्नुहोस् र यस सङ्कल्प गराउनुहोस् र आफ्नो सङ्कटलाई मोचन गराउनुहोस्। यही सबैलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
राधे राधे। समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, शतकुण्डे गायत्री कोटि होम भर्खरै मात्र अत्याधिक रूपमा गण्डकीमा सफल भएको छ र अब भने पशुपतिमा गत वर्ष जस्तै यस वर्ष पनि ऐतिहासिक पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 श्रावण 1 गतेदेखि भाद्र 21 गतेसम्म सुचारू हुँदैछ र यसको यतिखेर पशुपतिमा भव्य तयारी पनि भइरहेका छन्। त्यसमा अस्थायी भौतिक संरचनाहरू बनाउने, भक्तजनज्यूहरूलाई कसरी व्यवस्थापन गर्ने, टेन्ट पाण्डालको व्यवस्थापन कसरी गर्ने र त्यति मात्र नभएर त्यहाँ आउनुभएका श्रद्धालु भक्तजनज्यूहरूलाई प्रसादीको व्यवस्था कसरी गर्ने, पार्किङको व्यवस्था कसरी गर्ने, शौचालयको व्यवस्था कसरी गर्ने, ती सबै कुरामा यतिखेर मानव सेवा फाउन्डेसन चिन्तित छ। र यतिखेर हामी भने यहाँहरूलाई यो भिडियो मार्फत पशुपतिमा श्रावण 1 गतेदेखि भाद्र 21 गतेसम्म पशुपतिमा सबैजनालाई हार्दिक निमन्त्रणा गरिरहेका छौँ। यस वर्षको पशुपति गत वर्षभन्दा अझ भव्य अनि दिव्य बन्दैछ र धेरै कार्यक्रमहरू, धेरै अनुष्ठानहरू, धेरै पूजाहरू यहाँ हुँदैछन्। विशेष गरी यहाँहरूलाई जानकारी गराउनै पर्ने अर्को कुरा के छ भने यहाँहरूले पशुपतिमा श्रावणमा आफैले पनि रुद्रीमा सम्मिलित भएर आफ्ना पितृहरूको उद्धारको लागि भागवत पाठ गराउन चाहनुहुन्छ, रुद्री अतिरुद्री गराउन चाहनुहुन्छ, चण्डी पाठ गराउन चाहनुहुन्छ या स्वयं आफै कर्ता बनेर सक्नुहुन्छ, पुरै महिनाभरि सक्नुहुन्न, एक साता त्यो पनि सक्नुहुन्न, एक दिन मात्रै भए पनि त्यहाँ बसेर आफूले सङ्कल्प गरेर सचिवालयमा सम्पर्क गरेर यहाँहरूले जसरी हुन्छ आफ्ना मनका मनोआकाङ्क्षा, विशेष गरी यो यज्ञको मुख्य उद्देश्य नै सङ्कट मोचन र मनोकामना पूर्ति रहेको हुँदा यहाँहरूका धेरै कामहरू रोकिएका हुन्छन्। यहाँहरूले धेरै उद्देश्यहरू जीवनमा लिनुभएको हुन्छ। आफ्ना छोराछोरीलाई विदेश पठाउने कतिको रहर हुन्छ, कतिको घर बनाउने, जग्गा जमिन जोड्ने आफआफ्ना चाहिँ रहर हुन्छन् भने कति बाध्यताले गर्दा विभिन्न ग्रह दशा र आफ्नो परिवारमा विभिन्न सङ्कटहरू आएर यहाँहरूले त्यसलाई पुरा गर्न सक्नुभएको हुँदैन। र हामी धर्ममा विश्वास गर्ने सम्पूर्ण सनातनी जो जो हिन्दूहरू छौँ, जो जो नेपाली छौँ, यहाँहरूले हामीले पूजापाठ लगायत विभिन्न सङ्कटहरू हटाउने कार्य त गर्छौँ, तर त्यसलाई विधिवत रूपमा पूर्ण तवरले एकदमै विद्वत विद्वान गुरुवरहरूबाट शुद्ध मन्त्रबाट यसलाई सम्पन्न गराउनलाई यस पटक पशुपतिमा विराट ज्ञान महायज्ञको आयोजना भएको छ। र हामीले यो माने पनि हामी कतै देवी कहाँ देखाउन जान्छौँ, माता कहाँ देखाउन जान्छौँ, झाँक्री भन्छौँ, धामी भन्छौँ, मेरो यो काम बन्यो भन्छौँ, यो काम बनेन भन्छौँ, दसतिर हामी धाइरहेका छौँ। अब हाम्रा त्यता धाउने दिन गए। उनै भोलेनाथ हाम्रो आराध्य देव भगवानको चरणमा, भगवानको काखमा बसेर हुन लागेको यति ठुलो अनुष्ठानमा तपाईँको ग्रह दशा, तपाईँका हरेक पूजा यति मात्रै नभएर तपाईँका 84 पूजा, आफ्ना मातापितालाई तुलादानका कर्म, विभिन्न कर्महरू जे जे सोच्नु भएको छ सतकर्महरू, आफ्ना जीवनमा हुने सम्पूर्ण माङ्गलिक कर्महरू गर्नको लागि यो पशुपति एकदमै उपयुक्त स्थल यतिखेर बनेको छ। र त्यो पनि एकदमै न्यूनभन्दा न्यून हरेक कार्यक्रमहरूमा हुन त प्रचार गरिन्छ, भोलि यही भिडियो हेरेर पनि आर्थिकका कुरा आउलान्, तर आर्थिक होइन, तपाईँलाई तपाईँका परिवारमा भएका दुःख कष्ट हटाउनु हाम्रो उद्देश्य हो। तपाईँ मात्र आएर सचिवालयमा सम्पर्क गर्नुहोस्, हामी तपाईँसँग एक रुपैयाँ छैन भने पनि तपाईँका हरेक सङ्कट हटाउने, तपाईँका हरेक इच्छा मनोकामना पूर्ति गर्नको लागि आयोजित यो यज्ञमा सहभागी बनाउँछौँ। त्यसैले पनि यहाँहरूलाई यथाशीघ्र आएर हाम्रो सचिवालयमा सम्पर्क गर्न विनम्र अनुरोध गर्दै सबैलाई यो भिडियो मार्फत हार्दिक निमन्त्रणा गर्दछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र अब सबैजना श्रावण 1 गतेपछि पशुपति भेट्यौँ है त। राधे राधे।